धेरै समयको सङ्घर्षपछि भुन्टीको अब जिन्दगीमा केही खुसियाली भने आउने भयो। गाउँमा धुस्रै र फुस्रै काम गरिरहने र सासू र नन्दाले टर्चर दिएर दिनदिनै रुँदै दिन बिताउनु पर्ने ती दिनहरू भने अब सकिएका छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई साथमै सहर लगेर गएपछि अब सहरमा केही काम नगरी भुन्टी आफ्नो खुसीले बस्न पाउँछिन्। न कसैले कराउँछ न कसैले अराउँछ नै। अब भने भुन्टीको जिन्दगीमा कतैबाट पनि समस्या नआउला कि भनेर चाहिँ भन्न सकिन्छ। किनकि जति दुःख दिनु मैले दिइसकेँ, अब कहिले म दुःख दिने छैन भन्दै बाचा कसम खाएका छन् पुनः भूपेन्द्रले। त्यही भएर अब भुन्टीलाई भने अप्ठ्यारो कहिले नपर्ला। तर देवरले देखाएको बेउरा अर्थात् रिसले गर्दा कतै भुन्टीलाई भोलि सहरमा पनि असर पर्ने त होइन। तर त्यो गर्नको लागि भीमको त्यतिसम्म पनि हिम्मत छैन कि आफ्नो दाईको खिलाफ जानको लागि। भूपेन्द्रले आफ्नै भाइलाईसम्म पनि आफूले आर्जेको सारा सम्पत्तिको मालिक बनाउन खोजिरहेका छन्। त्यही भएर पनि भूपेन्द्रको डिसिजनलाई भूपेन्द्रका भाइले इन्कार गर्न भने सक्ने भने छैनन्। तर यता भुन्टीको दाजु टोकलेको भने बेहाल। जसो तसो गरेर सहरबाट फर्काएर ल्याएकी श्रीमती पुनः बा आएर लिएर जाँदै गरेको सपनाले टोकलेको होस उड्यो। तर टोकले र टोकलेकी श्रीमती बिउजिँदा साँच्चीकै टोकलेका बा भने ससुरा बा भने बाहिर आएका रहेछन्। अब भुन्टी र भूपेन्द्रको सम्बन्ध कहिले नबिग्रियोस्, सदाबहार भुन्टीलाई माया गरेको देख्न पाइयोस् र भुन्टी र भूपेन्द्रको सम्बन्धमाथि भीमले पनि कुनै आँखा नलाओस्, यो नै चाहन्छौँ हामी सबैजना। तपाईहरूलाई के लाग्छ?